हेलो गाइजहरू, फुटबल तपाईँले हेरिराख्नु भएको छ, वर्ल्ड कप सुरु भइहाल्यो, तपाईँलाई थाहा छ नै पक्कै पनि। र सो फुटबलको उपलक्ष्यमा मैले आज तपाईँको लागि फुटबल रिलेटेड नेपाली जनताहरूले के कस्ता प्रतिक्रिया दिएको छन्, छानी छानी फनी मोमेन्ट्सहरू लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोस्। Let's begin.
अहिले वर्ल्ड कप आउँदैछ, वर्ल्ड कपको बारेमा थाहा छ तपाईँलाई?
थाहा छैन, अहिले देशमा नयाँ सरकार आएको मात्रै थाहा छ। देशमा नयाँ सरकार
बालेन सरकार आएको त सबलाई थाहा छ
आएको मात्रै थाहा छ।
के का
वर्ल्ड कप भन्दा त
त्यसको सपोर्टर हो तपाईँ?
अहिले त थाहै छैन, भरे हेरेपछि मात्रै।
कसले जसले जित्छ त्यसकै हो क्या तपाईँ?
जसले जित्छ त्यसकै हो।
ए, त्यस्तो त दैचुरे भइगयो नि, त्यो त दैचुरे भइगयो नि।
नेपालको सपोर्टर हो।
नेपालमा चाहिँ बालेनको, विदेशको चाहिँ भरे चोइस गर्नु।
होइन कि पोर्चुगल अनि अर्जेन्टिना भन्छन्, कुन देशको फ्यान तपाईँ?
पहिला त अर्जेन्टिना नै थियो, चेन्ज।
अहिले फेरि चेन्ज?
मेस्सी रोइरह्यो, मेस्सी दाजु रोयो छोड्नु दाइ।
अनि त्यसो भए त बालेन अब सकेपछि फेरि अर्को चेन्ज होला नि तपाईँको त? हुँदैन?
फुटबलमा जुनसुकै भए पनि बालेन चेन्ज हुनु भएन है दिदी।
राजनीतिको गेममा नै अलिक बढी चासो हुने भएको हुनाले अहिले सबैभन्दा सुपरस्टार खेलाडी त रवि लामिछाने नै हुनुहुन्छ। चाहे रोनाल्डो मेसी जे भने पनि हाम्रो रवि लामिछाने नै हुन्छ।
पछिका नकचराहरूलाई खेलमा राखी उडेर
मेन स्ट्राइकर भने त होइन हो नि रवि दाइ।
पनि नाकको डाँडी भाँचिनेको।
यसपालिको वर्ल्ड कप कसले उठाउँछ? यसले उठाउँछ वर्ल्ड कप, देखाइदिउँ तलबाट निकालेर।
नाइ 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 नाइ, नदेखाउनु, हामीलाई हेर्नु परेको छैन।
मलाई चाहिँ कसरी थाहा हुन्छ म चाहिँ कसले वर्ल्ड कप उठाउँछ? अब तिमीहरूले यहाँ मलाई सोध्छौ म चाहिँ वर्ल्ड कप कसले उठाउँछ, मैले पोर्चुगल भन्छु, मेरो लौडाले उठाउँछ पोर्चुगल, अर्जेन्टिना भन्छ। तिमीलाई
थाहा छ के थाहा छ, कसले के के भन्छ सब थाहा छ दाइलाई फेरि।
FIFA World Cup 2026 कसले जित्छ होला?
Surely France.
पोर्चुगलले नै जित्छ।
फ्रान्स,
नेपाल, नेपाल।
यो हो नि त देशभक्ति भने, खेलोस् नखेलोस् मतलब छैन।
Nepal's first ever World Cup, starting with the captain, Rishi Dambala, Harka Sampang, Shibu Pandey, Belu Baje.
बेलु बाजीको लास्टमा कडा टिम, कडा टिम, स्ट्राइकरमा चाहिँ
पोर्चुगल नदेन गफ, बरु भन जित्ने चाहिँ कहिले तेरो पहिलो वर्ल्ड कप।
यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन यो चिजलाई चाहिँ जति समय लाग्छ
रोस्टमाथि रोस्ट। त्यति समय लाग्छ भाइ।
35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
अनि के वर्ल्ड कपमा कसले जित्ला यसपालि?
यो पालि त स्वतन्त्रले जित्छ।
वो अलग ही लेवल की बन्दी थी भाइ।
अनि सुन त, तैँले दिउँसै तारा देखाएको छस्?
होइन, पागल भइसक्यो क्या हो, यस्तो टन्टलापुर घाममा पनि कै तारा देखिन्छ?
यी यहाँ तिनटा तारा।
यो फेरि अर्जेन्टिनावालाको लास्ट टाइम जितेर टसनै बेग्लै छ यार। दाग जिते पनि नजिते पनि मतलब छैन, जितिसक्यो एकचोटि होइन, आनन्द छ अब।
अर्जेन्टिना फाल्ने भने पोर्चुगलले फाल्ने हो होइन, भनेपछि त पोर्चुगल भेटेन भने त बिगेस्ट खुली त पोर्चुगल हुने भयो नि त, क्वार्टर फाइनलसम्म नपुग्ने त।
भेट्ने चान्स अनि नेपाल र पोर्चुगलको उति वर्ल्ड कप होइन र?
नेपाल र पोर्चुगलको उति वर्ल्ड कप होइन र?
हो नि, बराबर हो, पोर्चुगल र नेपालको 0-0।
साँच्ची तपाईँ चाहिँ फुटबलमा कसको फ्यान?
म त एभर ग्रिन मेस्सीको फ्यान, फुटबलको किङ मेस्सीको फ्यान।
ल बुवा, मेस्सीको फ्यान पो हो तपाईँ? म त रोनाल्डोको फ्यान हो नि बुवा।
थुक्क। म पनि भन्न चाहन्छु यो त थुक्क।
हो र त।
बुवा, रोनाल्डो त तपाईँलाई थाहा छैन होला, रोनाल्डो त मेहनतले बनेको हो नि।
हो, मेस्सी त बिहानै उठेर चिया र चुरोट खान्छन् होला।
नेमार पनि फ्यानहरू हुन्छ है।
के भने यो रोनाल्डोको फ्यानको सब यस्तो मेहनत गर्छ, रोनाल्डो लास्टै मेहनतिलो छ भन्छ, अरू त अह यत्तिकै बस भएको छ।
होइन भनेर हुन्छ नि,
खतरा छ त नेमार।
नेमार पनि फ्यान रे क्या अब। ल होइन, नेमार हिरो छ मान्छे, रमाइलो छ यसो हेर्दाखेरि त्यो भाइ बाबु जस्तो क्या, हिरो बाबु जस्तो होइन। तब त अलिक बदमास भएपछि धेरै बदमास, कति केटी पटाएर आएको हो होइन।
के बोले भाइ?
इस सज्जन को क्या तकलीफ है भाई? What country flag is this?
That's Nepal.
That is correct.
Nepal Messi दाजु नेपाल दसैँमा आउनु टिका लगाइदिनु पर्छ। के भयो के भयो?
खत्तम।
पाकिस्तान भए अवश्य यस्तो हुन्थ्यो, नेपालमा चाहिँ होइन।
के गरे तैँले यो?
के गर्नु नि, कित्ता छुटाएको देखेनौ? त्यता अर्जेन्टिना यता पोर्चुगल।
ए बास, गाह्रो छ बुढाबुढी हुनु पनि। त्यही भएर मैले बिहे गरेको छैन गाइजहरू भन्ने टाइम आयो है मेरो।
तपाईँलाई मनपर्ने प्लेयर चाहिँ को फुटबलमा?
गेमहरू त हेर्दै हेर्दिनँ।
हर्क साम्पाङ भन्दा बेर लगाउन फेरि यो बुढाले।
मेसी, नेमार, रोनाल्डो।
राम्रो चाहिँ रोनाल्डो छ।
राम्रो।
सुरु हुँदैछ, तपाईँलाई वर्ल्ड कपमा कुन देश मनपर्छ र कुन खेलाडी मनपर्छ?
इङ्ल्यान्ड।
आजबाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँ कसको फ्यान?
योभन्दा अगाडि ब्राजिललाई सपोर्ट गर्ने गरेको हो।
विश्वकप आउँदैछ होइन, वर्ल्ड कपमा चाहिँ तपाईँ कसको फ्यान? को मनपर्छ खेलाडीहरू फुटबल खेलाडी मध्येमा? नेमार, मेसी, रोनाल्डो।
अब कुनै मन पर्दैन मलाई।
यस, यो होइन बात।
त्योसम्म
तपाईँ त खतरा प्लेयर जस्तै देखिनुहुन्छ सन्तोष भवन।
रिपोर्टर पनि अलगै लेभलका है भाइ।
बाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँ कसको फ्यान?
मेसी अनि क्रिस्टियानो रोनाल्डो, एम्बाप्पे।
यस,
मान्यज्यू तपाईँ चाहिँ कसको फ्यान?
म पनि कसैको फ्यान छुइनँ, तर मेरो बच्चाले मेसी मेसी भन्छ।
ओ यो मेसी।
भाइ मेसी भन्दा खतरा रोनाल्डो। इस खतरा मेसी खतरा। तँलाई थाहा छ रोनाल्डोको 6 प्याक्स छ। मेसीसँग वर्ल्ड कप छ, तेरो रोनाल्डोसँग छ? रोनाल्डोसँग 6वटा 6 प्याक्स छ, मेसीसँग 8वटा ब्यालेन्डर छ, रोनाल्डोसँग 6 प्याक्स छ, त्यो नि खतरावाला। मेसीसँग गोल्डन बुटै गोल्डन बुट छ। बुट किन्न चाहियो 6 प्याक्स भएपछि।
6 प्याक्स छ पुग्यो। वर्ल्ड कप त त्यस्तै हो भाइ।
Mister best Messi is the best. World cup best भए के गर्नु, साउदीको बेस्ट हुनु पर्यो।
ए तामिल लिग जित्नु पर्यो हैन।
भोलिबाट सुरु भयो, चार तारा हुने हो, मेसी बुढो भयो भन्छौ नि तिमीहरू। पहिलो खेलमै दाजैले जवाफ दिन्छन् के।
हेरौला हेरौला,
भाइ अर्जेन्टिनालाई त नि, अर्जेन्टिनाले जमानामा नेपाल मन पर्दैन भनेर अर्जेन्टिनाले भनेको थियो नि, त्यहाँदेखि मलाई अर्जेन्टिना मन पर्न छोडेको क्या।
कहिले कहिले भन्यो, कहिले? त्यही भने कहाँ कहिले भन्यो?
हेर भाइ, यसचोटि वर्ल्ड कप जित्ने भनेको अर्जेन्टिनाले हो। हेर्दै जान मेसीले कस्तो गोल ठोक्छ।
हाम्रो चाहिँ नेवार छैन, हाम्रो चाहिँ नेवार छैन।
नेवार नेवार होइन नेवार। बास CR7
अब गए हुन्छ त जाम्नु परम धाम।
When someone says पोर्चुगलले यो वर्ल्ड कप जित्दैन,
रोनाल्डोको फ्यानसँग कसैले सक्छ? रोनाल्डोको फ्यानसँग कसैले सक्छ?
रोनाल्डो पनि होइन, डोनाल्डो।
मेसी र रोनाल्डो भाइ, हेर भाइ, मैले अस्ति पनि भनेको फेरि भनिदिन्छु, गेम हो, कसले जित्छ अब, कसले गोल हान्छ हो, यस्तो हेर्छ भने त्यो हिसाबले हो भने रोनाल्डो, बुझिनस्? तर एउटा चुज गर्न त भाइ, एउटा चुज गर्न त गर्ने दिमागमा लाग रोनाल्डो हो। तर बेउरा कसको चुज गर्छस् भन्यो भने फेरि बेउरा चाहिँ मेसीको।
के भने के भने? If Nepal had qualified for the World Cup, ले नेपाल गोला बनाऊ।
त्यसपछि त्यो मरेछ अरे है, मरेपछि त्यसलाई लगेर
कहानी सुनाइ, घरको कहानी, कहानी घर घर की बस। ए काली के भन्यो के भन्यो?
विश्वकप फुटबल यस्तो प्रतियोगिता हो जसमा विश्वका 31 राष्ट्रहरू जर्मनीसँग फाइनल खेल्न प्रतिस्पर्धा गर्छन् र अन्तिममा जित जर्मनीको हुन्छ। त्यता अर्जेन्टिनाको पक्षमा रहेर यता फर्काउनु भन्दा अहिले नै जर्मनीको समर्थन गर्दा राम्रो हुन्छ, किनकि बढी नै पीडा हुन सक्छ, धेरै नै गोल हान्ला भन्ने अपेक्षा गरेको टिमले हार्दाखेरि।
बस कुछ भी भाइ कुछ भी।
खुबै बेइज्जत गर्नुहुन्थ्यो मेसीलाई, पेनाल्टी मिस गर्यो यसले, यहाँ गर्यो त्यहाँ गर्यो, यस्तो पनि खेलाडी हुन्छ भनेर। आज के भयो तपाईँले आफै यस्तो गर्नुभयो त हजुर, अनि किन यस्तो गर्नुभयो? होइन यस्तो भयो, मैले हान्न त खोजेकै हो है, तर के भयो भने म त अब हावा पनि चलिरहेको थियो, अनि भित्रबाट यो आज गन्जी पनि लागेको थिएन, पसिनाले पनि च्यापच्याप भइरहेको थियो।
कसले टप गरे अब यार, पसिनाले पनि च्यापच्याप भएको थियो, हावा पनि चलिरहेको थियो।
अनि कस्तो भयो, अनि किपर पनि उता जान्छ जस्तो गरेर यता आयो क्या, त्यो चाहिँ किपरले पनि झुक्कायो नि त मलाई।
डम गर्ने त मान्नुपर्छ
पसिना आएर हो क्या खास गरी म त खुट्टामा हो यस्तोमा पनि पुरै चिपचिप भइरहेको थियो क्या, जुत्ता फुस्किन खोज्यो नि त, अनि बिस्तारै बिस्तारै हान्दिएँ, अनि किपर पनि बिचरा रुन आँट लाग्यो जस्तो लाग्यो, अनि त्यही भएर नत्र म राम्रै हान्ने मान्छे।
किपर पनि रुन लाग्यो अरे।
बहाना त अनेक अनेक आउने, गोल मिस भयो भने होइन, पछाडिबाट हान्ने।
मेसीले हानेको भन्दा हिमाल आस्कैले हानेको बेसी।
कुन देशको फ्यान हो? वर्ल्ड कप आइरहेको छ अर्जेन्टिनाको फ्यान हो।
अर्जेन्टिना।
अर्जेन्टिना अनि मेसी बाहेक पाँचजनाको नामहरू भन्नु सक्नुहुन्छ?
भन्दिनँ।
म भन्दिनँ, मेरो मतलब it's my choice, भन्दिनँ, तर मलाई त थाहा छ भाइ।
अर्जेन्टिनाले लास्ट टाइम कतिमा जितेको थियो?
अर्जेन्टिनाले लङ टाइम ब्याक।
4 वर्ष भने लङ टाइम, 4 वर्ष भने लङ टाइम हो दाइ। म एकदम सपोर्ट गर्छु तपाईँलाई।
अब यस्तो के दाइ होइन, हाम्रो अब यहाँ हामीले अहिले ऱ्यान्डमली क्वेसन सोधिरहेको थियौँ दाइ होइन, नेपालीहरू चाहिँ किन यो क्यामेरा देख्ने बित्तिकै बन्दुक लिएर पुरा आइज आइज खेल्न आइज भनेर जसरी भाग्छ क्या दाइ, किन हो त्यो?
यस्तो होइन, त्यो क्यामेरा देखेर भागे होइन, क्यामेरा बोक्ने मान्छेहरू घिनलाग्दो भएर हो।
बेइज्जत भाइ, खडे खडे बेइज्जत गर्दै।
रोनाल्डो, मेसी, नेमार यी तिनजनामा चाहिँ कसलाई
रोनाल्डो।
को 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 ए भाइ, ए पनौती कोही नै बोलेका भाइ, को पनौती पनौती? Which team you are?
I love Brazil Tingle.
Okay, के I love Brazil Tingong.
Hashtag Mesron.
योपालिको world cup चाहिँ घानाले जित्छ है।
घाना?
जित्छ घानाले, नेदरल्यान्डले जित्छ।
नेदरल्यान्ड।
नाइडरल्यान्ड भने होला, लेदरल्यान्ड रे।
आजकल त आकाशमा पनि
भाइ साहब
तारै देखिन छोड्यो यार। यहाँ छ त।
यसपालि 5वटा स्टारमा 6वटा स्टार यहाँ भयो, यहाँ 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 लाग्छ यहाँ। तेरो खै तेरो स्टार छाती मात्रै छ त।
यो बिचरा पोर्चुगललाई त स्टारै दिइदियो, यो वर्ष दिइदियो के, पोर्चुगललाई जित्न दियो के, एउटा स्टार त आओस् कमसेकम।
मेरो बनिँदैछ बुझिस्, अर्डर गर्नु दिएको छ अरे बुझिस्,
अर्डर गर्नु दिएको छ, रोनाल्डोलाई दियो होला अर्डर गर्नु, प्रिन्ट गर्न तयारीमा छ। मेसिन बिग्रिन सक्ला लास्टमा होइन, नहुन सक्छ।
ए एउटाले भन्छ पोर्चुगलले जित्छ, अर्कोले भन्छ ब्राजिलले जित्छ, फ्रान्सले जित्छ होइन, लौडा लसुन सबले जित्छ भन्छ है। यस्तो झगडा गर्नुभन्दा आउनुहोस्, सबै देशको प्रतिनिधित्व गर्दै एकजना फ्यान आउनुहोस्, सल्लाह गरौँ अनि दिउँ के वर्ल्ड कप सर्लाकै दिउँ, यो झगडा नगरौँ होइन, खेलेरै जित्न पर्छ भन्नुहुन्छ भने चाहिँ अर्जेन्टिनाले जित्छ।
ए सही हो, मलाई पनि त्यस्तै लाग्छ, पुरै समर्थक 100% समर्थन छ मेरो है माननीयज्यू। यो साला पनौती यार, कहाँ
मेसी कि रोनाल्डो?
ए ए भाइ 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 फेरि खलास।
अनि किन मेसीको जर्सी लगाएको? मम्मीले म मेसी भनेर मेसीको लुगा किनिदिनु।
मम्मी चाहिँ मेसीको फ्यान रहेछ नि त, मम्मीको चाहिँ दिमाग रहेछ, छोराछोरीको छैन। हट। यो पनि
रोनाल्डो। अनि मेसीको जर्सी किन लगाएको?
अर्जेन्टिनाले मेसीले विश्व फुटबल जित्छन् भन्ने मलाई विश्वास छ।
अर्जेन्टिनालाई वर्ल्ड कपमा हराउने टिम भेटेको छ, तर त्यसको लागि चाहिँ स्ट्राइकर खेल्नुपर्ने हुन्छ इशान खड्काले।
भाइ साहब,
डोनाल्डो पोर्चुगलको भन्ने कुरो थाहा छैन?
डोनाल्डो होइन, डोनाल्ड ट्रम्प अमेरिकाको हो।
आमा मान्ने हो, कस्तो चाहिँ यसरी खुट्टो घुमाउँछ भने त्यसले, त्यसको खुट्टो घुमाइबाट म त्यसको फ्यान।
म पनि यो वर्ल्ड कपमा कसको समर्थन गर्ने भनेर निर्णय नै लिन सकिरहेको छुइनँ। अब तँ रोनाल्डोको फ्यान हो भनेदेखि म पनि आजदेखि रोनाल्डोको फ्यान, रोनाल्डोको फ्यान।
रोनाल्डो।
कुछ मत करना, कुछ मत करना। कोने में खड़े खड़े देखते रहना तुम। लोग मुझे पसंद करके ले जाएंगे तब भी नहीं।
ओइ तेरो यो अर्जेन्टिनाको जर्सी त लास्टै हलुङ्गो छ होला है।
अर्जेन्टिनाको दामी जर्सी हलुङ्गो भइहाल्छ नि।
गरुङ्गो हुनलाई त यी 5वटा तारा बोक्नु पर्यो नि त।
पोर्चुगलको सोच भाइहरू।
यति बेला हामीसँग दुईजना स्टार हुनुहुन्छ, फुटबल क्षेत्रका ताराहरू भनेर चिन्नुहुन्छ, विशेष गरी रोनाल्डो र मेसी हुनुहुन्छ हामीसँग। उहाँहरूले अहिले खेतको काम सकेर आउनु भएको छ, उहाँहरूसँग विशेष कुराकानी गरौँ।
ए खेतको काम हो
रोनाल्डोजी, अहिले खेतमा चाहिँ के छर्नुभयो? तत्काललाई चाहिँ खेतमा के छ तपाईँको खेतीबाली?
अहिले चाहिँ मकै छ हाम्रो खेतमा चाहिँ होइन, मैले पानी पनि राम्रोसँग परेन नि त,
यो यार, को हो एडिट गर्ने मान्छे यार, मान्नुपर्छ यार।
त्यस कारणले गर्दाखेरि मकै छरेका छौँ। अब धान रोप्ने भनेको हो है, मैले बुवालाई धान रोपाउँ त बुवा भनेको, उहाँले चाहिँ मान्नु भएन, अलिक जिद्दी हुनुहुन्छ कि बुवा, उहाँले चाहिँ आफैले भन्नुभयो अहिले पानी
मान्नु भएन, घरमै नचल्ने रहेछ पोर्चुगलको फुटबल टिममा के चल्छ धान।
परेको छैन होइन, बढी कुरा नगर, बढी कुरा गरिस् भने फेरि अनि भेट्छस् नि तैँले भन्नुभयो कि, अनि हातै राख्नुभयो नि त हान्नको लागि, त्यही भएर।
ठिकै छ। मेसीजीसँग पनि यति बेला कुराकानी गर्छु। मेसीजीले पनि छर्नु भएको होला खेतबारीमा होइन? तपाईँ त हली पनि हो के अरे पहिलादेखि होइन त?
ए हली पनि
ऊ त
हली
हली नै हो नि त पहिल्यैदेखि।
तपाईँहरू दुईजना चाहिँ मिलेर।
एक हल गोरु चाहिँ हामी दुईजनाले चलाउँथ्यौँ सानैदेखि।
भन्नुपर्छ यार, कहाँबाट भिडियो उठाएर।
यस्तो कुरा छैन। अब मैले पनि अब हली भनेर सबै हली त होइन, तर अब पहिला पहिला पनि हली त काम गरिन्थ्यो, खेतमा काम गर्ने, बारीमा काम गर्ने होइन। फुटबल नखेल्दाखेरि त मैले खेतबारीमा खुब काम गरेँ नि त। अनि त्यो हुनाले पनि मैले अलिअलि त अहिले पनि गर्छु।
होइन, ऊ अल्छी छैन, अब सानैदेखि त त्यही त, ऊ अल्छी छैन।
लास्ट कमेन्ट कसले यस्तो डब गरेर ल्यायो यार, खतरनाक डब गर्दा जे गरे पनि जसले गरे पनि खतरनाक। म पुरै भेटेर साथ साथ प्रणाम गर्न चाहन्छु है त्यो मान्छेलाई, भनेपछि बबाल बबाल गरिदिएको छ यार। ओके गाइजहरू, आजको लागि यति नै गरौँ। फ्युचरमा पनि यस्तै भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब गरिहालौँ र कमेन्टमा लेख्नुहोस् तपाईँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, म कुन टिमलाई सपोर्ट गर्दैछु तपाईँ यो पछाडि हेरेर तपाईँले थाहा पाइसक्नु भएको होला। Okay, tata, bye bye.